अनि हाम्रो महान चाड सेलिब्रेट गरिसक्ने बित्तिकै हाम्रो काम चाहिँ सुरु हुन्छ मकै गोडेर। मकैहरू चाहिँ कहिलेदेखि गोड्ने गोड्ने भनेको थियौँ, बट then पानीहरू परेर यत्तिकै भइरहेको थियो कि। अब पानी पर्दै गर्दाखेरि गोड्यो भने चाहिँ झारहरू मर्नुको साटो झन् जाग्छ नि त। अनि त्यही भएर पोस्टपोन गरेको गरेकै थियौँ क्या यो मकै गोड्ने काम चाहिँ। अनि त्यो दिन चाहिँ बल्ल बल्ल जुर्यो सायद भनौँ न। अनि अस्ति नै मैले भनेको थिएँ नि मेरो खुट्टामा चाहिँ घाउ आएको छ भनेर। सो यो घाउले गर्दाखेरि चाहिँ मेरो बज्यूले मकैहरू गोड्नु दिनु भएन क्या, झन् बल्झिन्छ भन्दै। त्यही भएर यसपालि चाहिँ मकै गोड्नु परेन नि त। अनि म लकी भएँ अरे क्या, घाउले पनि काम गर्यो पो अरे क्या, लल। एनिवे त्यो दिन केही काम गर्नु परेन भन्दाखेरि पनि मेरो काम चाहिँ थियो खाना र खाजा पकाउने। अनि मैले चाहिँ खाजामा उनीहरूलाई नै अप्सन दिएको थिएँ क्या, थुक्पा खाने कि पानीपुरी खाने भनेर। अनि उनीहरूले सबैजनाले पानीपुरी खाने पानीपुरी खाने भन्यो। अनि त्यही भएर म चाहिँ पानीपुरीहरू बनाउन थालेँ क्या। त्यहाँनिर हेर्नु त्यहाँ एक नाङ्लो पो छ त हौ। अनि पानीपुरीहरू बनाउँदै गर्दाखेरि चाहिँ ठिक्क पाहुना आउनुभयो। अनि त्यसपछि मैले जाँडहरू हतार हतार छानेर दिएँ। अनि त्यसपछि ब्याक टु मेरो काममा लागेँ। मैले चाहिँ त्यसपछि पानीपुरीको पानी बनाएँ, किमाहरू पनि रेडी बनाएँ होइन। आमामा आजकलको खेतालाहरूलाई त पुरा मोज छ नि हौ, उनीहरूले भनेको भनेको खाजा दिनुपर्ने क्या रोजी। पहिला पहिला त नि भुटेको मकै हुन्थ्यो अरे, अनि खतरा खाजा भनेको चाहिँ चाम्रे हुन्थ्यो अरे। अनि आमामा यो घरमा चाहिँ मिठो खाजा दिन्छ है भनेर त्यो घरमा खेताला जानु पर्दाखेरि चाहिँ हतार हतार म जान्छु है भनेर कुदिहाल्ने गर्थ्यो अरे क्या। आजकल त आमामा मिठो खाजा दिएन भने यसकोमा त म जाँदै जान्न भन्ने खालेहरू छ क्या। जमानै त्यस्तो आइसक्यो क्या। त्यो कुराहरू सुन्दाखेरि अनि अहिलेको कुराहरू हेर्दाखेरि चाहिँ नि पुरा जमाना कहाँदेखि कहाँ पुगिसक्यो जस्तो लाग्ने क्या। एनिवे खाजाहरू खाइसकेपछि सबैजना आफ्नो आफ्नो कामतिर लाग्नुभयो। अनि म चाहिँ जुठोभाँडा गर्नुतिर लागेँ। अनि त्यसपछि चाहिँ कत्रो पानी परेको क्या, अनि उनीहरू पनि हतार हतार घर गयो। अनि त्यो बेलुका चाहिँ बज्यूले भाले काट्नुपर्छ है भन्नुभएको थियो नि त। अनि त्यही भएर भाइले भालेहरू काट्यो। अनि मैले चाहिँ भात र मासु पकाएँ। अनि त्यहाँदेखि खायौँ अनि सुत्यौँ अरे क्या। एनिवेज त्यही हो, अर्को मिनी भ्लगमा है त।